नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। ब्याजदर र तरलता समस्या सम्बोधन गर्ने गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक, उत्पादनमूलक क्षेत्रमा लगानी बढ्ने विश्वास। स्थानीय जनप्रतिनिधिले जलविद्युत आयोजनामा फ्री शेयर माग्न थालेपछि अधिकांश आयोजना प्रभावित। आयोजना निर्माणका लागि कानूनी र व्यवहारिक समस्या बढ्यो। नियमकारी निकायबाट आउने अभिव्यक्तिका कारण शेयर बजार प्रभावित भएको विज्ञहरूको भनाई। बजारलाई खुल्ला रूपमा छाड्न लगानीकर्ताको आग्रह। आयातको अनियन्त्रित र निर्यातमा नगन्य वृद्धिले राष्ट्रिय अर्थतन्त्र नकारात्मक, उत्पादनमूलक उद्योग विस्तारका लागि कार्ययोजना बन्नै सकेन। र राष्ट्र बैंकको मौद्रिक नीतिपछि ब्याजदर घट्ने अपेक्षामा शेयर परिसूचक नेप्से बढ्यो। ठूला लगानीकर्ताको चहलपहल नहुँदा कारोबार रकम न्यून। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत आर्थिक परिसूचकहरू सकारात्मक हुने प्रक्षेपण गरेको छ। त्यस्तै तरलता र ब्याजदरमा देखिएको समस्याले उद्योग क्षेत्र प्रभावित भएको भन्दै नीतिगत रूपमा बैंकिङ क्षेत्रमाथि हस्तक्षेप गरेको देखिन्छ। एक रिपोर्ट।
आर्थिक क्रियाकलापमा भइरहेको विस्तारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि लक्ष्यको नजिक पुग्ने राष्ट्र बैंकको आकलन छ। कृषि उत्पादन, औद्योगिक क्षेत्रको क्षमता विस्तार, पूर्वाधार निर्माणको तीव्रता, पर्यटकीय चहलपहल र कर्जाको बढ्दो मागका कारण आर्थिक वृद्धिले अपेक्षाकृत नतिजा दिने केन्द्रीय बैंकले आकलन गरेको हो। यस्तै समष्टिगत मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान छ। रेमिट्यान्स आप्रवाहमा वृद्धि हुँदा समेत आयात बढ्न गएकाले चालु खाता र शोधानान्तर घाटा बढ्ने देखिएको छ। बैंकिङ तरलता र ब्याजदरमा देखिएको समस्याका कारण मुलुकको आर्थिक स्थिति प्रभावित हुने भन्दै राष्ट्र बैंकले उद्योगीको तीव्र दबावपछि बैंकहरूमा नीतिगत हस्तक्षेप गरेको छ। ब्याजदर र तरलताको समस्या समाधानका लागि गरिएका नीतिगत सुधार बैंकहरूले प्राथमिक पुँजीको 100% सम्म विदेशी मुद्रामा ऋण ल्याउन पाउने, उत्पादनमूलक क्षेत्रमा कर्जाको ब्याजदरको आधार दरमा प्रिमियम राष्ट्र बैंकले तोक्ने, दीर्घकालीन परियोजनामा ब्याजदर स्थिर गर्न सक्ने, पुनर्कर्जामा 8% भन्दा बढी ब्याज लिन नपाउने, ब्याजदर अन्तर्गणनामा कर्जा र निक्षेपको भारित औसत ब्याजदरका आधारमा गर्ने, बैंकहरूले कुल निक्षेपको 10% कल निक्षेप लिन पाउने, कर्जाका लागि बैंकहरूले लिने कागजात र तमसुकमा एकरूपता ल्याउने, कर्जामा लिने सेवा शुल्कमा नियन्त्रण गर्न छुट्टै व्यवस्था गर्ने। उद्योगी व्यवसायीको चर्को दबावपछि प्रधानमन्त्रीको निर्देशन लगत्तै राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत आर्थिक परिसूचक सकारात्मक रहेको भनिएका बेला सुधारको प्रयास गरेको हो। तरलता बढाउन बैंकहरूलाई नीतिगत रूपमा सहज भएको छ भने कर्जा प्रवाहमा रहेको एकाधिकार तोड्ने गरी नियन्त्रणको प्रयास गरिएको छ। यो सँगै लामो समयदेखि असन्तुष्ट उद्योगी व्यवसायीले फाइदा लिन सक्नेछन्। तर मौद्रिक नीतिको समीक्षाले खासै ध्यान नदिँदा सेवा र ट्रेडिङ क्षेत्र समस्यामा पर्ने सम्भावना देखिएको छ।
सरकारले 10 वर्षमा 15,000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्य लिएको छ, तर आयोजना निर्माणमा हुने कानूनी र व्यवहारिक समस्यामा सुधार हुन सकेको छैन। स्थानीय तहमा जनप्रतिनिधि आएपछि ढुक्कसँग काम गर्न पाइने आशामा बसेका प्रवर्धक उल्टै फ्री सेयरको माग उठ्न थालेपछि समस्यामा पर्न थालेका छन्। एक रिपोर्ट।
सरकारले 2075 देखि 2085 सम्मको अवधिलाई ऊर्जा दशकको रूपमा लिएको छ। ऊर्जा दशक घोषणा भए पनि निर्माणाधीन अधिकांश जलविद्युत आयोजनाको अवस्था भने दर्दानक छ। आगामी 3 वर्षमा 3000, 5 वर्षमा 5000 र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य पनि छ। यही लक्ष्यलाई पूरा गर्न राजनीतिक दलका केन्द्रीय नेताहरू सहमति गर्छन्, तर त्यही सहमतिलाई स्थानीय नेता तथा जनप्रतिनिधिहरूले उल्लङ्घन गर्ने गरेका छन्।
अहिले निर्माणमा गएका धेरै आयोजनाहरूमा लोकल स्तरबाट त्यसका व्यक्तिगत रूपमा बन्द गराउने, धाक धम्की दिने र फ्री सेयरको चाहिँ मागहरू आएका छन्, लिखित रूपमा आएका छैनन्। त्यसलाई लिखित रूपमा आएका थिए भने मैले आधिकारिक रूपमा यो संस्थाबाट भन्ने थिएँ। सञ्चालनमा रहेका केही आयोजनाहरूमा जस्तै हिजो मात्रैको कुरा, पर्वतको पाती खोलामा एउटा ट्रान्समिसन लाइनको टावर ढल्दा फेरि त्यही टावर उठाउन नदिएको घटना हिजो मात्रै आएको छ।
स्थानीय र प्रभावित क्षेत्रका बासिन्दाका लागि आयोजनामा 10% सेयर राख्न पाउने अधिकार ऐनमै व्यवस्था छ। ऐनमै रहेर आयोजनाका प्रवर्धकले पनि 10% सेयर उपलब्ध गराउँदै आएका छन्। यस्तै कतिपय आयोजनाले प्रभावित क्षेत्रका बासिन्दालाई संस्थापक सेयर पनि उपलब्ध गराएका उदाहरण छन्।
तर आयोजनामा दलका नेता र निर्वाचित जनप्रतिनिधिले गुण्डागर्दी शैलीमा खुलेआम फ्री सेयर माग्नु गलत भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको निष्कर्ष छ।
राज्यलाई पैसा लगानी गरेर 10% सम्म लोकलले सेयर हाल्न पाउने मेकानिजम त ऐनमै व्यवस्था भएको कुरा हो, त्यो त सम्पूर्ण आयोजनाहरूले गरिरहेकै व्यवस्था हो। तर त्यसमा थप additional free share, free tax, local tax additional गर्न सक्ने सम्भावना रहँदैन र त्यो गरियो भने आयोजनाहरू आउँदा पनि आउँदैन र बन्दा पनि बन्दैन। त्यसतर्फ तत्काल राज्यले निर्देशनात्मक ऐन कानुनहरू बनाउनु जरुरी छ।
दुई दिन अघि मात्रै पर्वतको पाती खोलामा ढलेको प्रसारण लाइनको पोल उठाउन स्थानीयले अनावश्यक माग राखेपछि आयोजनाको विद्युत खेर गइरहेको छ। यस्तै भोजपुरमा निर्माणाधीन पिर्खुवा जलविद्युत आयोजनामा पनि स्थानीयले फ्री सेयरको माग राख्दै आयोजना निर्माणमा अवरोध पुर्याउँदै आएका छन्। सरकारले एक वर्षमा 1000 मेगावाटको प्रक्षेपण गर्दा मुस्किलले 40 मेगावाट विद्युत उत्पादन भएको उदाहरण पनि छ। तर नियामक निकाय भने आयोजना निर्माणमा किन ढिलाइ भयो भन्नेमा प्रश्न गर्दैन। बैंकको ब्याजदर, बाढी पहिरो, भूकम्प, विस्फोटक पदार्थ, स्थानीयको बन्द हडताल, प्रसारण लाइन निर्माणको ढिलाइ र बैंकले कबुल गरेका रकम समयमा नदिँदा आयोजना निर्माणमा ढिलाइ हुने गरेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
प्रतिनिधि सभाको अर्थ समितिमा पुँजी बजारमा सरोकारवालाहरूले बजारलाई खुल्ला रूपमा छाड्नुपर्ने बताएका छन्। पुँजी बजार सम्बन्धी विज्ञ गोपाल भट्टले शेयर बजारमा परिसूचकमा पछिल्लो समय देखिएको उतार चढाव अस्वाभाविक भएकाले सुधारको कार्यक्रम आवश्यक रहेको बताउनु भएको हो। भट्ट बजारको स्वभाव नै तलमाथि हुने भएकाले हातिएर कुनै कदम नचाल्न पनि समितिलाई आग्रह गर्नुभएको छ। उहाँले राजनीतिक पुँजी बजारलाई सीधा असर पार्ने भएकाले पनि नियमकारी निकायका जिम्मेवार व्यक्तिले प्रभाव पार्न अभिव्यक्ति दिन नहुने बताउनु भएको छ।
यो बजारलाई तल झार्दिनमा, माथि झार्दिनमा इन्फर्मेसनको ठुलो रोल भयो। इन्फर्मेसन कहाँबाट आयो यस्तो भन्दाखेरि पोलिसी मेकरहरू, नीति निर्माताहरू, मन्त्रालयका उच्च मान्छेहरू अथवा रेगुलेटरहरू जथाभावी बोलिदिनु भएन।
छलफलमा लगानीकर्ताहरूले सरकार र नियामक निकायका गतिविधिले बजारमा नकारात्मक प्रभाव पारेको बताउँदै बजार सुधारका कदम चाल्न आग्रह गरेका छन्। नेपाल स्टक एक्सचेन्जका महाप्रवर्धक चन्द्रसिंह साउदले भने अनलाइन प्रणाली कार्यान्वयन आएपछि बजारमा सकारात्मक प्रभाव देखिन थालेको बताउनु भएको छ।
नेपालका जुनसुकै कुना काप्चामा बस्ने नेपाली दाजुभाइले यदि त्यहाँ इन्टरनेट नेटको सुविधा छ भने दोस्रो बजारमा सेयरको कारोबार गर्न पाउने सुविधा प्राप्त गर्नुभएको छ।
अर्थ समितिका सदस्यहरूले पछिल्लो समय पुँजी बजारका विषयमा चासोका साथ छलफल गरिरहेको बताएका छन्। समितिले यसअघि पनि बैंक र पुँजी बजारको विषयमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा र गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग छलफल गरिसकेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आयातमा अनियन्त्रित आकार र निर्यातमा नगन्य वृद्धिले राष्ट्रिय अर्थतन्त्र नकारात्मक दिशातर्फ उन्मुख छ। सरकारले आयात निर्यात बीचको खाडल कम गर्न उत्पादनमूलक उद्योगको विस्तार गर्न सकेको छैन भने स्पष्ट कार्ययोजना पनि बनाउन सकेको छैन। एक रिपोर्ट।
अहिले नेपालको आयात 94% छ भने निर्यात 6% मात्रै छ। यो अनुपातले अर्थतन्त्रलाई गम्भीर सङ्कटमा पुर्याउने निश्चित जस्तै छ। व्यापार घाटा कम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्ययोजना तयार पारेको छ। आयात निर्यात प्रतिबन्ध लगाउने सूचित आदेश परिमार्जन गरी जारी गर्न लागेको छ, तर कार्यान्वयन हुन सकेको छैन। अन्तर्राष्ट्रिय व्यापार सन्धि सम्झौताले आयात निर्यात प्रतिबन्ध, वस्तु रोक्का गर्ने, विलासिता वस्तु परिमाणात्मक बन्देज लगाउने योजना रहे पनि हालसम्म कार्यान्वयनमा ल्याउन सकेको छैन। सबैभन्दा बढी व्यापार घाटा रहेको भारतसँग गत वर्ष वाणिज्य सन्धि पुनरावलोकन गर्न प्रस्ताव गरेको थियो, जसमा छिमेकी भारतसँग आयात निर्यात वस्तु शून्य भन्सार दरमा हुनुपर्ने माग राखेकोमा कार्यान्वयन हुन सकेको छैन। सरकारको कार्यविधिमा नेपालकै कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गरी विदेश निर्यात गर्ने उद्योगीले 5% तथा विदेशबाट कच्चा पदार्थ आयात गरी नेपालमा वस्तु उत्पादन गर्नेले 3% अनुदान पाउने उल्लेख छ।
अन्तर्राष्ट्रिय सन्धि सम्झौताले ओसार पसार गर्न निषेध गरेका वस्तुहरूको ओसार पसार यानि कि आयात निर्यात समेत लाई रोका गर्ने। त्यस्तै गरेर केही वस्तुहरू जो आयात नगर्दा पनि अप्ठ्यारो नपर्ने खालका वस्तुहरू तिनको पनि आयातलाई नियन्त्रण गर्ने, व्यवस्थित गर्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ।
व्यापार घाटा कम गर्न र निर्यात बढाउनका लागि उत्पादनमूलक उद्योग खोल्नुपर्ने विज्ञहरूको सुझाव छ। सरकारले लगानीकर्तालाई आकर्षण गर्न नसक्नु अर्को समस्या हो। यति बेला वैदेशिक लगानी समेत 26% घटेको छ। अर्थ मन्त्रालयले बढ्दो व्यापार घाटा अध्ययन गर्न वस्तुगत र सेवातर्फ गरी दुई समिति गठन गरे पनि प्रतिवेदन अझै बुझाउन सकेको छैन।
आयातलाई अलिकति निरुत्साहित गर्ने अथवा प्रतिस्थापन गर्ने वा केले चाहिँ निर्यातलाई प्रोत्साहन गर्छ। जस्तो हामीले रिसेन्टली एउटा निर्यातमा अनुदान क्यास इन्सेन्टिभ्स भन्ने निर्देशिका कार्य पनि ल्यायौँ। त्यो एउटा उपाय हुनसक्छ भने अरू के तरिकाले हुनसक्छ त्यसको आइडेन्टिफिकेसन गर्नको लागि चाहिँ एउटा त्यो कार्यदलले काम गरिरहेछ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2075-76 को 6 महिना अवधिमा कुल वस्तु निर्यात 10.3% वृद्धि भई 45 अर्ब 41 करोड छ। गत वर्ष यही अवधिमा 13.5% वृद्धि थियो, जसलाई आधार मान्दा व्यापार घाटा निर्यातको अनुपातमा आकाशिदो छ। भारत र अन्य मुलुकतर्फ निर्यात बढेको छ भने चीनतर्फ निर्यात 29.5% घटेको छ। अलैँची, रोजिन, जुत्ता चप्पल, आयुर्वेदिक औषधि लगायतका निर्यात घटेको हो। 6 महिनाको अवधिमा कुल वस्तु आयात 30.5% बढेर 723 अर्ब 94 करोड पुगेको छ, जुन आर्थिक वर्षको यो अवधिभन्दा 12% बढेको हो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार शेयर बजारमा परिसूचक नेप्से झण्डै 23 अङ्कले घटेको छ। कारोबार न्यून भए पनि राष्ट्र बैंकले ब्याजदरमा कसिलो नीति लागू गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेपछि शेयरको माग बढ्न जाँदा परिसूचक सकारात्मक बनेको हो।
शेयर बजारमा परिसूचक नेप्से 22.44 अङ्कले बढेर झन्डै 1123 अङ्कमा पुगेको छ। सेन्सिटिभ परिसूचक पनि 4.55 अङ्कले बढेर 239 अङ्क नजिक बन्द भएको छ। नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि वित्तीय प्रणालीमा तरलता बढ्ने र ब्याजदर समेत घट्ने अपेक्षासहित शेयर बजार परिसूचक बढेको हो। बजारमा ठूला र पुराना लगानीकर्ताको उपस्थिति नभए पनि नयाँ र साना लगानीकर्ताको चहलपहल बढ्दा परिसूचकमा टेवा पुगेको हो। तर कारोबार रकम भने बढ्न सकेको छैन। 167 कम्पनीको 21 करोड 45 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बजारमा माथिल्लो तामाकोसीको शेयर कारोबार सबैभन्दा बढी 1 करोड 28 लाख रुपियाँ बराबरको भएको छ। चौतारी लघुवित्त, कालिका लघुवित्त लगायतका कम्पनीका शेयरधनीले झन्डै 10%ले कमाएका छन्। वर्ल्ड मर्चेन्टका शेयरधनीले भने 10%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ब्याजदर र तरलता समस्या सम्बोधन गर्ने गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक, उत्पादनमूलक क्षेत्रमा लगानी बढ्ने विश्वास। स्थानीय जनप्रतिनिधिले जलविद्युत आयोजनामा फ्री शेयर माग्न थालेपछि अधिकांश आयोजना प्रभावित। आयोजना निर्माणका लागि कानूनी र व्यवहारिक समस्या बढ्यो। नियमकारी निकायबाट आउने अभिव्यक्तिका कारण शेयर बजार प्रभावित भएको विज्ञहरूको भनाई। बजारलाई खुल्ला रूपमा छाड्न लगानीकर्ताको आग्रह। आयातको अनियन्त्रित र निर्यातमा नगन्य वृद्धिले राष्ट्रिय अर्थतन्त्र नकारात्मक, उत्पादनमूलक उद्योग विस्तारका लागि कार्ययोजना बन्नै सकेन। र राष्ट्र बैंकको मौद्रिक नीतिपछि ब्याजदर घट्ने अपेक्षामा शेयर परिसूचक नेप्से बढ्यो। ठूला लगानीकर्ताको चहल पहल नहुँदा कारोबार रकम न्यून। बिजनेस न्युज हेरेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै तपाईँले हामीलाई भाइबर, मोबाइल र इमेलबाट पनि न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।